Hello guys, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ राइट now म अहिले माल्टामा छु। आज चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ यहाँ माल्टामा चाहिँ कसरी कसरी डेलिभरी गरेर अर्न गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। ल गाइज यार, भर्खरै एउटा अर्डर आयो, म यो अर्डरलाई चाहिँ पिकअप गर्न जाँदैछु। फाइनल्ली हामीले झोलामा सामान राखिसकेपछि यो खानालाई पिकअप गर्नुपर्ने हुन्छ। अब बाटोको बिच बिचबाट छिरेर जान पर्ने भयो यार यो डेलिभरी हान्न त। यहाँ पुलिस देखाएको छ, यस्तो भित्रबाट छिरेर जानु पर्यो यार। सेट म्यान, कति जाम हो त नि बाटो पनि यार। सेट, के भएछ? ओएमजी, यस्तो जाममा फस्यो भने त कहिले पुग्ने म त्यहाँ। अब यता लेफ्ट छिरेर जानु पर्ला जस्तो, सर्टकट। यो पुलिस देखाएको बाटो त लास्ट जाम छ यार। सेट, बल्ल तल्ल त्यो जामबाट निस्किन सफल भइयो। कपीहरू त यहीँ देखाइराख त अझ यार। बाटो बन्द छ क्या हो? सेट म्यान, छैनन् कोही पनि। त्यसै डराइदिएर डराउन दिएर ए रहेछ यार नभन्दै। चेकिङ हो क्या हो ट्रान्सपोर्ट माल्टाले। ल फाइनल्ली अब हामी डेस्टिनेसनतिर जाँदैछौँ। म अहिले चाहिँ बिर्जु बुर्जा भन्ने एरियातिर आइसकेँ। यतातिर नि जे होस् रमाइलै छ, जतासुकै रमाइलो हो के। यताको पार्किङ एरियाहरू रहेछ यता। डेरी मिलको बस। जे होस् यतातिरको घरहरू चाहिँ सेम टु सेम हुन्छ के, एउटै एउटै जस्तो के, बवाल लाग्छ मलाई। ल फाइनल्ली अब हामी डेस्टिनेसनमा नि आइएछ, ड्रप अफ लोकेसनमा। ड्रप अफ लोकेसन चाहिँ यो घर रहेछ जस्तो लाग्यो, जहाँसम्म लाग्छ यहीँ होला। यहाँ पार्किङ गर्नु पर्यो एकछिन। एन्थोनी कहाँ एन्थोनीको घर? ए यहीँ रहेछ एन्थोनीको घर। म फोन हान्छु कस्टमरलाई।
फोनै उठाउनु भएन कस्टमरले। अब कस्टमर आउँदै हुनुहुन्छ, ऊ आउनुभयो रेड ड्रेस लगाएर, एनएमएमको ड्रेस लाउनु भयो।
Malaysia, thank you.
You are welcome, bye. Finally एउटा डेलिभरी कम्प्लिट भयो, अर्को त आएन गाइज। अब हामी राउन्डिङमा हिँड्न पर्ने हुन्छ। यताबाट जान मिल्ने कि नमिल्ने, उता सायद मिल्छ होला। यहाँ डट डट लाइन छ, अभियसली मिल्छ। म घुम्दा घुम्दै म यता म्याकडोनल्डतिर आइसकेँ। यसो अब म्याकडोनल्डतिर गएर आउनु पऱ्यो, एउटा दुइटा पात्र भेटिहालिन्छन् कि, गफसफ गरेर अर्डर दिइहाल्छ कि भन्ने आशामा हामी म्याकडोनल्ड जाँदैछौँ। मरेको माखो छैन हौ, किन हौ, अर्डरै छैन क्या हो, केटाहरू पनि छैनन्। अर्डर भए त यहीँ डल्लो परेर बस्छन् सबैजना, कोही नरहेछन्, अर्डर पनि नरहेछ। हाम्रो साथी यहाँ गर्लफ्रेन्डसँग बिजी छन् अहिले। एकछिन अब 5 मिनट जति बस्नु पर्यो अनि फेरि चलिदिनु पर्यो, अर्डर दिन्छ कि दिन्न। फेरि म्याकडोनल्डबाट चाहिँ फेरि बिर्जु बुर्जै फालिदियो गाइज। अब हामी यहाँबाट अर्डर पिकअप गरेर यहाँ छोड्न जान्छौँ। म्याकडोनल्ड्स आइयो फाइनल्ली। अर्डर नम्बर 55 55 रेडी छ ऊ त्यहाँ। Hello, 055। Yes, thank you so much. अब हामीले यो ब्यागभित्र हाल्नुपर्ने हुन्छ। हाँसेर गयो त्यो मान्छे। यो खानालाई चाहिँ भित्रपट्टि राख्नु पर्यो, नपल्टियोस् भनेर यो चाहिँ सेफ्टी राख्नु पर्यो। र अब हामी फेरि बिर्जु बुर्जा जाँदैछौँ। पिकअप 6 मिनटमा हामी बिर्जु बुर्जा पुगिन्छ होला साथीहरू। 6 मिनट त होइन, 10 मिनटमा चाहिँ पुगिन सकिन्छ। यहाँ त 14 मिनट देखाएको छ, 14 मिनटै लाउँछ जस्तो लाग्यो। र अब हामी जान पर्ने हुन्छ। ल गाइस, म ड्रप अफ लोकेसनतिर आउन लागिसकेँ। ऊ फेरि किन यस्तो यहाँ साइड लाइट बालेर आयो? ए यहाँनिर गाडी फर्काउँदै रहेछ नि त। यो केटीलाई त मैले चिनेको यार, यसले त देव्समा काम गर्छ। फाइनल्ली हामी डेलिभरी लोकेसनमा आइपुग्यौँ, तर कुन चाहिँ घर हो थाहा भएन। हाउस नम्बर कति हो? 24, यो 19, 24 blue door I think that one. Phone हान्नु पऱ्यो। 2 युरोको अर्डर आयो। यहाँबाट उठाएर यहाँ छोड्नु पर्ने हुन्छ। ल अब हामी यो पिकअप गर्न जान्छौँ है त। अब यसलाई अर्डर आयो भने चाहिँ वेज म्याप अन गर्ने। 1.1 किलोमिटर यहाँ नजिकै थियो, यो बाटो चाहिँ ब्लक भयो अहिले चाहिँ होइन, त्यही भएर यस्तरी घुमेर जानुपर्छ। त्यही भएर 1.1 किलोमिटर हो, नत्र यो 1 किलोमिटर पनि छैन क्या। ल गाइज अब हामी यो पिकअप गर्न जान्छौँ। यो गाडी त यता आउन लाग्छ त। पहिला हामी बाटो चेक गर्नुपर्ने हुन्छ, त्यहाँपछि लेफ्ट जानुपर्ने हुन्छ। अब हामी फेरि यहाँबाट अर्डर उठाउँछौँ। यहाँ आइपुग्यो अब हामी होइन। ढोका यसरी खोल्ने अनि यो बुढालाई अर्डर नम्बर भन्ने 441 441 या lamb and beef doner wrap. Thank you. हामी पिकअप गर्ने भयो हामी अर्डर। -13 उठाउनु पाएन, -13 तै। र अब हामी अर्डर छोड्न जान्छौँ। सुरुमा चाहिँ हामी बाटो चेक गर्छौँ, बाटो क्लियर छ कि छैन, अनि त्यहाँपछि हामी मिसनमा हिँड्छौँ। फाइनल्ली गाइज यो पनि डेलिभरी गर्ने लोकेसनमा आइसकेँ म। उहाँ कुरेर बस्नुभयो रहेछ कस्टमर, ऊ हात हल्लाउनु भयो।
Thank you so much.
You're welcome, bye. यसले त आँखा झिम्काइदियो यार, हौडा रहेछ यार। अब हामी यसलाई चाहिँ डेलिभरी गर्छौँ, अर्को त आउँदैन होला। अब हामी राउन्डिङमा हिँड्न पर्ने हुन्छ साथीहरू। ल अब हामी राउन्डिङमा जान्छौँ। यहाँनिर के खेलिरहन् बच्चाहरू, यसो एक दुई लट हेरिदिनु पर्यो यहाँबाट भ्यू होइन। हाई, जस यहाँबाट चाहिँ भ्यू हरिप देखिन्छ क्या। ल साथीहरू, अब हामी फेरि राउन्डिङमा हिँड्छौँ होला। ल गाइज, अब हामी हटस्पट एरियातिर जानुपर्ने हुन्छ अर्डर हान्नको लागि। ल गाइज, मैले फेरि एउटा अर्डर उठाइसकेँ, यहाँबाट मार्सेस कला लिएर जाने रहेछ। ल गाइज, म अब यसलाई ड्रप गर्न जाँदैछु है त। पहिला पिकअप त गरौँ। मैले सामान चाहिँ झोलामा हालिसकेँ, फेरि तपाईँले सामान हाल्नु भएन भन्नु होला होइन। मैले पिकअप गरेँ। ल गाइज, अब यसलाई ड्रप गर्न जाऊँ है त। यहाँ स्पिड ब्रेकर रहेछ, ब्रेक हान्नु पर्यो। कुदाउनु हुन्न गाइज, अलिक बिस्तारै हिँड्नुपर्छ। बस पनि यता जान लागेको छ हौ। फाइनल्ली गाइज, म यहाँ ड्रप लोकेसनमा आइपुगेँ, आइपुग्न लागेँ, आइपुगेको छैन। यो बसले लौडा लसुन गर्यो मलाई जान नदिएर। हामीले अब यो बाइक साइड लाउनु पर्ने हुन्छ अनि कस्टमरलाई हेलो भनेर फोन गर्नुपर्ने हुन्छ गाइज। ल गाइज, मैले यो अर्डर पनि डेलिभरी गरिदिएँ। अब म यहीँ वरिपरि राउन्डिङमा हिँड्न पर्ने हुन्छ अर्डरको खोजीमा। डेलिभरी गरिदिउँ भनेको के भयो, डेलिभरी हुँदैन त। Why man? ए भएछ, डिमान्ड हाई छ, अब मलाई अर्डर आउने चान्सेस हाई हुन्छ। अब फेरि अर्डर आयो गाइज, अब यो अर्डरलाई छोड्न जानुपर्ने हुन्छ। अब हामीले कर्नर भ्यू हाम्रो दोस्त पनि यहीँ रहेछन्, आज फाइनल्ली भेट भयो।
आमामामा, के हो
के छ हालखबर?
पुरा, के हो पुरा सब ऊ हो क्या, टिकटक सिकटकमा हाल्ने हो क्या?
के टिकटकमा?
अँ,
टिकटकमा होइन यार, उसमा हो,
भ्लगहरू
टेलिग्राममा।
अँ, ए टेलिग्राममा भिडियोहरू हालिरहेको छ, कसले हो?
टेलिग्राममा। अँ
तिमीले हो?
अँ अनि
हो र? फेरि ए त्यसो भए कहाँ हामी उनै छैनौँ, हेर त हाम्रो कम्पनीमा को हो?
के हामी साथी नै छैनौँ होइन?
हँ,
हामी साथी नै छैनौँ होइन?
को माथिले को हो? रविन्द्र Kumar. Excuse me, this is
के भएछ?
OS number, how are you today भने के हो माथिने को हो? ठिक छैन माथिने।
Hello, excuse me. Yeah, 106. Yes, exactly. Thank you. ल ब्रो यार, ब्रो भेट्दै गरौँला।
ल ल ल, कहाँ हो, कहाँ लग्ने हो?
यहीँ नजिकै छ बार। ल साथीहरू, अब यो अर्डरलाई हामीले झोलामा राखेर हामी अर्डर छोड्न जानुपर्ने हुन्छ। ल गाइज, 3 किलोमिटर भनेर देखाएको छ, 6 मिनटमा पुगिन्छ भनेर क्लेम गरेको के अरे। अब हेरौँ कति मिनटमा पुगिन्छ। अब छिटछिटो यो पनि डेलिभरी गर्नु पऱ्यो, अनि छिटछिटो अर्को डेलिभरी गर्न जानु पऱ्यो यार। कहाँ हो ड्रप लोकेसन? यहाँ त भाँडै भाँडो मात्र छ त। फोन हान्नु पऱ्यो कस्टमरलाई। यही होला सेतो ढोकावाला यार। Thank you, bye. खै त अर्को अर्डर। अब हामी फेरि राउन्डिङमा हिँड्नुपर्ने अवस्था आउँछ। कति प्याक हो यहाँ एसएफसी त, एसएफसी हो नि यार, क्यामेरामा यार। के छ दाइ?
हात काटेको छ यार भर्खरै मेरो।
के छ दाइ? यता हेर्नु न यता।
हेलो, एकदम ठिक छ। के छ, हामी आराम छौँ।
के गर्नु पर्यो अरे भाइको च्यानललाई?
ए ह्यान्डी प्लस छैन, ह्यान्डी प्लस छैन, हात काटेको छ क्या यहाँ।
ओ सेट म्यान, ओ खै त ह्यान्डी प्लस?
त्यही त छैन,
ए छैन सोध्नुको छैन नि त यार, स्याड लाइफ यार।
सोधेको।
के गरिदिनु पर्यो दाइ? सब्सक्राइब गरिदिनु पर्यो
भइहाल्छ नि, सब्सक्राइब हामी हानिहाल्छौँ, टेन्सन नगरौँ।
होइन? तपाईँले भन्नु पर्यो कि क्यामेरातिर फर्केर।
ए यो चाहिँ हाम्रो उज्जवल भाइको क्यामेरा, अनि उहाँको च्यानललाई चाहिँ हामी सबैले नेपालीले चाहिँ सब्सक्राइब गरिदिनु पर्यो।
अँ हो, Thank you दाइ यार, धन्यवाद यार।
धन्यवाद।
फेरि हात अचारिदिउँला है। म अर्डर लिएर आउँछु दाइ है। बस्दै गर्नु न। अब हामीले यो अर्डर उठाउनु पर्ने हुन्छ। 666। Yes, 666। Yes yes.
Okay, bye bye. मस्त खाइरहन् मेरो दाइ।
हेलो खोलिदिउँ,
होइन दाइ, म खोलिहाल्छु नि, किन दुःख दिनु तपाईँलाई।
कहाँ लाने हो?
यहीँ 2 रुपियाँको यो फेरि मासु खोज्छ।
क्यामेरा कतिमा दिएको?
क्यामेरा 350मा दाइ, 350मा।
क्यामेरा बवाल हालिदिएछ त, दामी पैसा हालिएछ त।
के रे हो र? केही ठुलो कुरा होइन, पैसा ठुलो कुरा होइन क्या दाइ, हो कि भन्नु त?
पैसा ठुलो
तपाईँ इमान्दार हुनु पऱ्यो, त्यही ठुलो कुरा हो कि
हो। अनि यो हेलमेट खोल्दाखेरि पहिला क्यामेरा खोल्ने हो,
होइन दाइ? यत्तिकै टाउको खोल्ने, ए टाउको खोल्ने होइन कि, यत्तिकै हेलमेट खोल्ने, त्यो क्यामेरा खोल्नु परेन।
टाउको खोल्ने यत्तिकै राख्ने, भोलि लाउँदा नि यत्तिकै लाउने, दामी हो।
अँ हो दाइ यार, ल भेट्थेँ।
अनि यो हाल्नु पऱ्यो नि त भ्लगहरू, खोइ त देखिँदैन त टिकटकमा यताउति, अब भेटिनु पऱ्यो नि त।
हो के रे दाइ, अब म बल्ल स्टार्टिङ गर्दैछु, बल्ल दुइटा भिडियो हालेको कि मैले, अब बिस्तारै हाल्दै जान्छु दाइ।
टिकटकमा हालेको छ, युट्युबमा
टिकटकमा हालेँ नि दाइ। हजुर हो दाइ, दाइले सपोर्ट गर्नुभयो भने चाहिँ
गरिहालिन्छ।
दामी।
टिकटकमा आउनु पऱ्यो अब यहाँ।
ल दाइ ल, म टिकटक एकाउन्ट नि बनाउँछु, अब टिकटकमा नि हाल्छु दाइ।
टिकटकमा पनि हाल्ने सर्ट सर्ट क्लिपहरू हुन्छ नि, कुनै कुनै कस्टमरहरू औडा खालको हुन्छ नि होइन, त्यो एउटाले हाल्छ नि दिपेश थापा कि को भन्नेले, हो त्यस्तै गरी क्या।
हो र? ल दाइ, अब म खतरा खतरा बनाउँछु दाइ, तपाईँले सपोर्ट गर्नु पऱ्यो, मैले खतरा होइन बबाल बनाइदिन्छु।
सपोर्ट त अनि डेन्जरै हालिहाल्छ नि।
हो यो चार्जै भएन, के भयो के भयो यार
खै त नि हामीलाई त अर्डरै दिन्न त। भागौँ यहाँबाट।
दाइ, हेर्नु नि यो फोन चार्ज भएन यार।
कहाँ छ पावर ब्याङ्क चाहिँ?
पावर ब्याङ्क यहीँ तल छ होइन, एउटा काम गरिदिनु पऱ्यो दाइ यार, यो चार्ज भएन होइन, ऊ त्यो यो मास्क खोलेर होइन यहाँभित्र फुकिदिनु पऱ्यो कि एकचोटि, अलि बेसरी।
के काम? ल अब लाग्छ झ्यापै।
ल ल लागेर अलिक बेसरी फुक्नु न दाइ यार, अलि डेन्जर बेसरी फुक गरेर फुक्नु त
ए यो हल्लाउनु पर्छ क्या, यो हल्लाउनु पर्ने होला कि ऊ कस्तो लाग्यो?
होइन, त्यस्तो हल्लाउनु होइन कि।
भएको थियो नि अहिले, ऊ भयो नि।
ए यार दाइ,
हात ए हात हुनु पर्यो नि, हात।
दाइ दाइ यार। ल दाइ, अहिले कस्टमर भोकाएर बस्यो होला, म छोडेन, ढुकेर बस्यो होला।
बिचरा पुर्याइदिउँ। म पनि हिँडेँ अब कारावानतिर जान्छु।
ल दाइ, भेट्दै गरौँला नि त है। सी you दाइ यार, बाई बाई, चाओ मेला। ल guys, this is my last order. म यो अर्डर छोडेर म अब रुमतिर जान्छु। मैले तपाईँहरूलाई देखाइसकेँ माल्टामा कसरी फुड डेलिभरी गरेर अर्न गर्न सकिन्छ भनेर। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। भिडियो मन परेन भने चाहिँ साथीको मोबाइलबाट सब्सक्राइब गरिदिनु होला। अनि फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। ल गाइज।